अहिलेको अन्तरिम सरकारले पनि रवि लामिछानेलाई न्याय देला भनेर हामीले कसरी आश र विश्वास गर्ने? यो जेनजीको आन्दोलनको समयमा 23 र 24 गतेको समयमा सिंहदरबार आगो लगायो है। अनि सबै नेपालको सर्वचना र सार्वजनिक सम्पत्ति, ऐतिहासिक सम्पत्तिहरू सबै ध्वस्त बनायो, सिंहदरबार सबै जलायो र जेलहरू जलाउँदै आइरहेको थियो, कैदीहरू भाग्ने क्रम बढिरहेको थियो, कैदीहरू भगाइरहेको थियो। आन्दोलन गर्नेकारीहरूले आन्दोलन गरेर कैदीहरू पनि भाग्यो, कतिको त्यहाँ हत्या भयो र कति शहीद भए, कति मर्यो होइन। र भनिराख्दाखेरि त्यतिखेर रवि लामिछाने नखु कारागारमा हुनुहुन्थ्यो। नखु कारागारमा यति आन्दोलनकारीको भिडहरू थियो, त्यहाँनिर जेल आगो लगाइसकेको थियो, लगाइसक्ने अवस्था थियो र त्यहाँ जल्ने अवस्था भइसकेको थियो। र त्यहाँको जेलरले र गृहमन्त्री मन्त्रालयको सचिवले रवि लामिछानेलाई तुरुन्तै त्यहाँबाट निकाल्नका लागि आदेश दिएपछि त्यहाँको जेलरले रवि लामिछानेलाई रिक्वेस्ट गरेपछि, उहाँलाई धेरै अनुरोध गरिसकेपछि तपाईँ जानुहोस् नत्र जेल पनि सुरक्षित रहँदैन भन्ने कुरा गरिसकेपछि कैदीहरू यहाँबाट धेरै भागिसके, तपाईँ जानुहोस् यहाँबाट, कैदीहरू पनि भागिसके, अब यहाँ भएको कैदीहरूलाई पनि हामीले बचाउन सक्दैनौँ र तपाईँलाई पनि हामी सुरक्षा दिन सक्दैनौँ र जेललाई पनि सुरक्षा राख्न सक्दैनौँ, तपाईँ जानुहोस्। तपाईँ गएपछि बाहिर निक्लिसकेपछि भिडले यो जेललाई सुरक्षित बनाइदिन्छ कि उनीहरूले आक्रमण गर्दैन भनेर यसरी रविलाई बाहिर निकाल्यो। यस्तो भिड थियो त्यहाँनिर, त्यहाँ जो कोही जाँदा पनि आगो लाएर त्यहाँनिर कुटेर मारिने अवस्था थियो, कसैलाई छोडिने अवस्था थिएन। त्यहाँनिर रको एजेन्टहरू घुसपेट भएको थियो, त्यहाँ गुन्डाहरू थिए, त्यहाँ अपराधीहरू, एडिक भित्तीहरू, हत्याराहरू धेरै थिए। त्यहाँनिर कसैले कसैलाई चिन्ने अवस्था थिएन त्यतिखेर। त्यस्तो अवस्थामा रवि लामिछानेलाई जेलबाट निकालियो, सुरक्षा दिन सकेन सरकारले। अनि त्यतिखेरको समयको काङ्ग्रेस एमालेको सरकार समीकरणद्वारा बनेको दुई तिहाईको सरकारले रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेरै जेलमा थुनेको थियो। सात सातवटा अदालत घुमाएर जेलमा एक वर्षदेखि थुनेको थियो। अब त्यो अवस्थामा थुनिरहेको अवस्थामा, त्यही अवस्थामा सरकार भनाउँदा भन्ने चाहिँ चोर डाका हत्यारालाई चाहिँ हेलिकप्टरबाट ओसार पसार गर्ने आर्मीले सुरक्षा दिने, रवि लामिछानेलाई चाहिँ जेलबाट त्यत्तिकै मर्नको लागि बाहिर यत्तिकै पठाइदिने, न सुरक्षा छ न केही छ। यस्तो अवस्थामा रवि लामिछानेले गर्ने चाहिँ के हो? म भन्छु सिधा, केही रवि लामिछानेको समर्थक जेनजीभित्र छ, जेनजीहरू नै हो र समर्थक, उनीहरूले नै उहाँलाई सुरक्षा दिएर ल्याएको, आन्दोलनकारीले नै सुरक्षा दिएको, यो कुरा 100% हो। त्यहाँ आन्दोलन रोडमा आन्दोलन गर्दै गएको थियो नको कारागारतिर, को हो तिनीहरू? कुन चाहिँ जेनजी हो? डुप्लिकेट जेनजी कि ओरिजिनल जेनजीहरू हो? अब तिमीहरूले खोजेर पत्ता लगा, सक्छस् पत्ता लगाउनलाई? सक्दैनौ। एउटा नेपाली जनता जेनजीको नाम लिएर बेचेर तिमीहरूले राजनीति गरेर तिमीहरूले एउटा रविमाथि अन्याय गरेका छौ। अनि जेनजीहरू जुन जेनजीको नाम लिएर विदेशमा बस्ने काङ्ग्रेस एमालेका झोलेहरू, बालेनका झोलेहरूले गो ब्याक रवि भन्दै विरोध गरेको थिए, मिडिया ट्रायल गरेको थिए, साइबर स्यालहरू जन्माएको थियो, विरोध यति गर्थे। आज तिनीहरू कहाँ मरे? कहाँ मरे? हो, बोल्नुपर्छ, आफ्नो स्वतन्त्र कुरा हो। केही छोरी मान्छेहरूले बोलेको थिए, म उनीहरूको कुरामा उनीहरूले बोल्नै हुँदैन, छोरी मान्छेले बोल्नै हुँदैन भन्ने कुरा होइन। छोरी मान्छेको फुल अधिकार छ, छोरी मान्छे हो यो देशको, देश चलाउने, देश बनाउने, छोरी मान्छे बिना केही पनि हुँदैन। तर बोल्दाखेरि कस्तो ठाउँमा बोल्नुपर्छ र के बोल्नुपर्छ त्यो पनि विचार गर्नुपर्छ कि पर्दैन? छोरी मान्छे भयो भने जे पाइ त्यही बोलेर हुन्छ। अहिलेको जेनजी अवस्थाको युवती हो भन्दैमा जे पाइ त्यही बोल्ने। यिनीहरूले यतिसम्म विरोध गरे र अहिले सिंहदरबारमा रवि लामिछानेलाई सोधपुछको लागि र बयानको लागि 8 घन्टासम्म उहाँलाई बोल्न र सोधपुछ गरियो। के भेट्यो त? शून्य, जिरो भेटेर जिरो नि त होइन। रवि गल्ती हो र? देशैभरिको जेनजीको आन्दोलनले देशैभरिको जेलबाट भागेको कैदीहरू के रविले भगाएको हो? तिमीहरूले यो प्रमाणित गर्न खोज्यो होइन, अहिलेको सरकार र पुरानो सरकारहरू सब मिलेर तिमीहरूलाई। अनि रविले सिंहदरबार लाउने आदेश रविले दिएको? रविले आन्दोलन गराएको यो? बालेनलाई गएर सोध न, आन्दोलन कसले गराएको? सागर ढकाल चोरलाई, रको एजेन्टलाई गएर सोध न, त्यसको विरोध गरेर किन गर्दैनस्? सुदन गुरुङलाई गएर सोध, तिमीहरूले किन गर्दैनस्? अब अरूलाई गएर सोध। निश्चल बस्नेत, स्वस्तिमा खड्काको श्रीमानलाई गएर सोध न। यिनीहरू माफिया रको एजेन्टहरू होइन नेपालमा आन्दोलन गराउने। र ती बच्चाको टाउकोमा ताकी ताकी गोली हान्ने आदेश दिने साले केपी ओली चोर, एमालेको फट्टा पूर्व प्रधानमन्त्री केपी ओली चोर र रमेश लेखक काङ्ग्रेसको फट्टा गृहमन्त्री रमेश लेखक चोर। तिमीहरू चोरहरू सबैले 76 जनाको हत्या गरेको होइन हत्याराहरू। अनि यस्तोलाई यो अन्तरिम सरकारले समात्न नसक्ने, बयानको लागि बोलाउन नसक्ने, अनि एउटा निर्दोष व्यक्ति सजाय काटिरहेको छ, निर्दोष व्यक्तिलाई झुटो आरोप र झुटो मुद्दा लगाएर जेलमा थुनेको व्यक्तिलाई, निर्दोष व्यक्तिलाई, अनि त्यो व्यक्तिलाई चाहिँ बयान दिन ल्याउने आरोप लगाएर फेरि यसलाई थुन्न, यसलाई सिध्याउँ भनेर सोच्ने। फागुन 21 गतेभन्दा अगाडि नै अब 20 दिन 30 दिनभित्रमा रविलाई छोडिएन भने डरलाग्दो आन्दोलन हुन्छ नेपालमा। अहिले नेपालमा फेरि अब पुरानै सांसद अब स्थापना गर्नुपर्छ भनेर एमाले आग्रह गरेको रहेछ, आन्दोलन गर्छु भन्दैछ। गर, एमालेको आन्दोलनमा कोही पनि आउने होइन नेपालीहरू। यदि तपाईँहरू साँचो देशभक्त हुनुहुन्छ भने यो राष्ट्रघाती हो। सुगौली सन्धि गरेर जुन नेपालको भूभागहरू बेचेको छ नि, महाकालीहरू बेचेको छ, नेपालको भूभागहरू लिपुलेख लिम्पियाधुरा कालापानी बेचेको छ नि, काङ्ग्रेस र एमाले सदनबाट पास गरेर बेचेको, यिनीहरू राष्ट्रघातीहरू चोरहरू हो। अनि ओरिजिनल सकाई ठगहरू काङ्ग्रेस एमालेका नेताहरू नै हुन्। यो कुरा हेक्का रहोस्, यो चोरहरू हो यिनीहरू। ओरिजिनल सकाई ठगहरूलाई छानबिन गर्नुपर्छ कि पर्दैन? अहिलेको अन्तरिम सरकारले सक्छ सक्दैन? दम छ छैन? ताकत छ छैन? रविले गृहमन्त्री हुँदाखेरि सरकारी पीडितहरूको पैसा फिर्ता गराउँछु, ओरिजिनल सरकारी ठगलाई कारवाही गर्छु भनेर योजना गरेर फाइल खोल्दाखेरि उहाँलाई रातारात सरकार ढालेको। भुटानी शरणार्थीको फाइल खोल्दाखेरि 25वटा फाइल खोल्दाखेरि 25वटा फाइलमा के के पर्छ? सबै पर्छ। काङ्ग्रेस अनि फाइल खोलेपछि फाइल खोलेपछि सरकार ढालेर रविलाई जेलमा षड्यन्त्रपूर्वक झुटो मुद्दा झुटो आरोप लगाएर जेलमा थुनेको होइन। ए भेडा नेपालीहरू, तिमीहरूको दिमाग छैन रविको विरोध गर्ने? अनि काङ्ग्रेस एमालेको झोले कुकुर झ्याम्टेहरू खातेहरू चोरहरू भ्रष्टहरू दलालहरू सालेहरू तँहरू युट्युब टिकटक होइन फेसबुकमा कमेन्ट गरिरहेको छ, लेखिरहेको छस् कि ओरिजिनल सकाई ठग रवि नै हो भनेर। साले तिमीहरूको बाउ आमा केपी ओलीको र शेरबहादुर देउवाको पार्टीको काङ्ग्रेस एमालेको तिमीहरूको नेताहरूको सोध क्या, तिमीहरूको नेताहरू कार्यकर्ताहरूको सोध, झोलेहरू तिमीहरूको ओरिजिनल सकाई ठगहरू तिनीहरू हो। तिनीहरूलाई सोध्न को ओरिजिनल सकाई ठग भनेको? सालेहरू थाहा छैन, दिमाग छैन। ओरिजिनल ठगहरू काङ्ग्रेस एमाले नै हो सगाई ठग्नेहरू। सालेहरू काङ्ग्रेसले तिमीहरूलाई, काङ्ग्रेस एमाले के अरे तिमीहरूको पार्टीले तिमीहरूलाई हड्डी टोक्रा दिएको छ नि, त्यो हड्डी टोकेर बसेर रवि त्यो हड्डी फेरि टोक्न पाउँदैन। रवि आयो भने गृहमन्त्री प्रधानमन्त्री बन्यो भने त्यो हड्डी हामीले टोक्न पाउँदैनौँ, हामीलाई पाल्ने कोही पनि हुँदैन, हामीलाई अहिले पालिरहेछ भनेर साह्रै तिमीहरूले अहिले रविको विरोध खैरो खनिरहेको छौ नि, तिमीहरूलाई कुट्नेछ नेपाली जनताले, यति कुरा याद राख। अनि फेक आइडी बनाउँदै फोटो नहाल्दै त्यसमा फोटो हाल्न अनि कमेन्ट गर्दै कसले गरिरहेछ? काङ्ग्रेस एमालेको झोलेहरूले गरिरहेछ सबै हो, अरूले होइन। यति कुरा याद राख्नु होला सबैजना, भ्रममा नपर्नु होला। अनि अरू कुरा, अहिले धरानको हर्क साम्पाङ मेयर दिमाग अलिकति खुसी क्या हो मेयरज्यू? हर्कको त दिमाग खुसी जस्तो छ, पागल भयो जस्तो छ, 9-9वटा मुद्दा लागेको छ भनेर रविलाई भन्ने, अनि देशको माया छ विदेशको सिटिजन लिएर नेपालको नागरिकता त्यागेको भनेर भन्ने। तिमी पनि त खाडी मुलुक गएको थियौ त, तिमीलाई पनि 12वटा अहिले मुद्दा लागेको छ। तिमीले त्यहाँ खाडी मुलुकमा तिमीले सिटिजनै पाएनौ त्यहाँको, तिमीलाई त्यहाँ नागरिकता दिएन। तिमी जुन विदेश गएको थियौ त्यो देशले तिमीलाई नागरिकता दिएन, किनभने तिमी दिमागै खुस्किएको मान्छेलाई किन दिन्छ? उनीहरूले त एउटा सभ्य र सध्य राम्रो शक्तिशाली मान्छे योग्यता क्षमता भएकोलाई सिटिजन दिन्छ। हर्क, तिमीलाई पनि 12वटा मुद्दा लागेको छ है, 12वटा मुद्दा लागेको छ तिमीलाई पनि। किन ठुलो कुरा गर्छौ तिमी? के तिमीलाई चाहिँ नेपाल देशको माया छ भनेर हामीले पत्याइदिनु पर्ने? तिमीले खोलाको ढुङ्गा बोक्यो भन्दैमा तिमीले नेपाल देशको माया छ भनेर हामीले पत्याइदिनु पर्ने? तिमी प्रधानमन्त्री बन्छौ भनेर तिमी देश चाहिँ के गर्छौ होला? तिमी जस्तो मेन्टल मान्छे पागल आयो भने नि देश ध्वस्त बनाउँछौ। अरे यार तिमीहरू नयाँ भएको मान्छेहरू मिलेर जाऊ न, एक सिट दुई सिट तिन सिटदेखि तिमीहरूले जित्छौ भनेर म चाहिँ आश छैन, म चाहिँ आश लाग्दैन है। अनि के अरे उता इलाममा भएको उपचुनावमा त स्वात्तै बढाएर दियो नि त फेरि हर्कलाई पनि, त्यति पनि अझ चेत खुलेन। युवराज असफल जस्तो कुकुर जस्तो डागा जस्तो अफ्रिकाको बाँदरको चाक जस्तो भएको अनुहार भएको मान्छे लिएर पार्टीमा राखिरहेछौ, त्यसको सल्लाह लिइरहेछौ। अनि हर्क दाईको दिमाग भ्रष्ट भयो भन्ने कुरा त मैले त पहिल्यै बुझिसकेको मान्छे हो है। हर्क दाईले यति सपोर्ट गर्थेँ मैले, यति राम्रो मान्छे यार। अहिले त झन् आफ्नो पार्टी हेर क्या, आफ्नो पार्टी त जोगाऊ, आफूलाई जोगाऊ हर्क दाई। आफ्नो पार्टी कसरी बनाउने, अब अगाडि कसरी बनाउने, देश कसरी बनाउने, अरूसँग कसरी मिलेर जाने राम्रो मान्छेसँग, त्यो सोच क्या। एउटा जेलमा सजाय भोगिरहेको झुटो मुद्दा र झुटो आरोप लगाएर उहाँलाई थुनिरहेको छ निर्दोष मान्छेलाई, निर्दोष मान्छेलाई आरोप लगाउने अनि निर्दोष मान्छे जेलमा सजाय काटिरहेको छ, उसकै बिरो खनेछ, उसकै खैरो खनिरहेछ। हर्क दाईको दिमाग चाहिँ ठिक छैन, हर्केको दिमाग ठिक छैन जस्तो छ। फेसबुकमा पहिला प्याट्टा प्याट्टा तर बोली हिँड्थ्यो, अहिले त पागलै भयो जस्तो लाग्न थालिसक्यो मलाई त अब टोटलै। हस्पिटल गएर एकचोटि चेकअप गराउ दिमाग हर्क दाई। यसरी भन्ने मन थिएन यार मलाई हर्क दाईलाई यार, बाध्य भयो यार म यार। अब के भन्ने अब हामीले जेन्जीको आन्दोलन पर्छ त प्रधानमन्त्री बन्नका लागि त सिंहदरबार त कुदेर पुगेको थियो, खोइ त्यहाँबाट लात हाने खेदायो। सिंहदरबारमा गएर गाग्री पानीको लागि गएको थियो, त्यहाँ पनि लात हाने खेदायो। तिमी योग्यकै छैन रहेछौ त यार, तिमीले त कसले दिन्छ यार। त्यही भएर नि प्यात्तार प्यात्तार बोल्ने होइन, दिमाग लगाउने, सोच्ने, राम्रोसँगले असल नेता बन्ने अनि पाउँछ हरेक कुरा। नेपाली जनताले त्यो ठाउँमा पुर्याउँछ, सबैले पुर्याइदिन्छ है। हर्कजी सोच्ने अलिकति, दिमाग लगाउने अलिकति। पार्टी खोल्यो, यो पार्टी फेरि अरू पार्टी जस्तै हराएर नजाओस्, त्यही भन्न चाहन्छु म। मलाई हर्क साम्बाङप्रति विश्वास छैन। अब हर्क साम्बाङलाई चाहिँ अब उहाँको जात भात, उहाँको जातहरूले, अब उहाँ राई हो, राईको समूहहरूले उहाँलाई धेरै सपोर्ट गर्छ होला होइन, ठिकै छ, केही छैन, गर्नुहोस्। म जातपात हेर्दिनँ, नेपालमा जातपात हेर्ने मान्छे जातपात हेर्नेले नै देश बिगारेको हो होइन, जातपात छुट्याउनेहरूले नै। तर के भन्न चाहन्छु भन्दाखेरि नि, मैले कुनै जातपात हेरिनँ अहिलेसम्म। म रवि मेरो बाउपट्टि नै होइन, आमापट्टि नै होइन, जात पनि मिल्दैन, भात पनि मिल्दैन। उसले गरेको योगदान र कामहरू र सरकारमा हुँदाखेरि उहाँले 25वटा फाइल खोलेको देख्दाखेरि मैले उहाँलाई समर्थन गरेको हो, अरू केही पनि होइन। यो देश बनाउने रवि नै हो, अरूले बनाउँदैन, सिधा भन्छु। हर्कलाई पनि मैले धेरै सपोर्ट गर्ने मान्छे हो, तर अब चाहिँ गर्दिनँ। हस् नमस्ते है त।